नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन अर्निङ हब युट्युब च्यानल। आज म तपाईहरुलाई सधैँको जसै म भेस्टिजको बारेमा एउटा भिडियो बनाएर ल्याएको छु जुन तपाईहरुलाई चाहिँ धेरै सहज हुनेवाला छ। जो जो भेस्टिजियन हुनुहुन्छ त्यो पनि मैले नेपालको बारेमा, नेपालमा तपाई हामी आज भन्दा 1 इयर अगाडि हामीसँग कुनै पनि डिजिटल प्लेटफर्म, डिजिटल सपोज एपहरू तपाईहरुले युज गर्न पाउनुहुन्थेन। अहिले आएर तपाईले नेपालमै रहेर पनि मोबाइल एप्लिकेसनको थ्रु, प्ले स्टोरको थ्रु तपाईहरु चाहिँ एप मार्फत, भेस्टिजको एप मार्फत तपाईले सम्पूर्ण कुराहरू जानकारी पाउन सक्नुहुनेछ। अब त्यो कसरी जानकारी पाउनुहुन्छ त भन्ने कुरा म तपाईलाई केही समयपछि स्क्रिनमा चाहिँ देखाएर सिकाउनेछु, बुझाउनेछु। तपाईले चाहिँ यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला र तपाईहरुले चाहिँ अझ धेरै कुराहरू जान्न मन लागेको छ भेस्टिजको बारेमा भनेपछि तपाईले कमेन्ट गर्नुहोला भन्दैमा आजको सेसनमा तपाईलाई चाहिँ लिएर जान चाहन्छु। कृपया कस्तो लाग्यो कमेन्ट एन्ड लाइक गरेर चाहिँ सपोर्ट गर्नुहोला भन्दै अब भेस्टिज एप नेपालमा हामीहरूले कसरी युज गर्न सक्छौँ त भन्दाखेरि सिधै तपाईहरु केही पनि नगर्नुहोस्, सिधै तपाईहरुले के गर्नुहोस् भन्दाखेरि प्ले स्टोरमा गएर नेपालमा जुन युज हुने एप हो त्यो हो भेस्टिज अनलाइन सपिङ एप भनेर तपाईले सर्च गर्नुहोस्। अनि त्यहाँपछि तपाईहरुको एप्लिकेसनमा चाहिँ देखिनेछ। मैले यहाँ देखाइसकेको छु, हेर्नुहोला। अब तपाईले के गर्नुहोस् भन्दाखेरि मेरो अलरेडी मोबाइल सेटमा चाहिँ भेस्टिज एप सपिङ एप चाहिँ तपाईको रहेको हुनाले मेरोमा चाहिँ ओपन भनेर आएको छ। तपाईले के गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। मैले अब यसलाई के गर्छु, ओपन गर्छु। हेर्नुहोला भेस्टिज अनलाइन। अब यहाँ हेर्नुहोला है, यो खुलिसकेको छ भेस्टिज अनलाइन सपिङ एप। तपाईले मोबाइल मार्फत चाहिँ डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। यहाँ चाहिँ डिस्ट्रिब्युटर आइडी मागेको छ। सुरुमा हेर्नुहुन्छ भने पासवर्ड एन्ड भेरिफिकेसन कोड मागेको छ। हामीहरूले पासवर्डदेखि चाहिँ लगइन गर्ने हो। तपाईले पासवर्डदेखि लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ, डिस्ट्रिब्युटर आइडी। डिस्ट्रिब्युटर आइडी भनेको तपाईको आइडी रेजिस्टर भइसकेपछि पक्कै पनि तपाईलाई आफ्नो भेस्टिजको आइडी त पक्कै पनि थाहा होला। त्यो भेस्टिजको आइडी चाहिँ डिस्ट्रिब्युटर आइडीमा चाहिँ लेख्न पर्ने हुन्छ हामीलाई। अनि त्यहाँपछि तपाईले चाहिँ इन्टर पासवर्ड भनेको छ, तपाईले यहाँ पासवर्ड पनि हान्न जरुरी हुन्छ। त्यसको लागि के गर्नुपर्छ म तपाईलाई चाहिँ बुझाउने। तपाईहरुको आइडी रजिस्टर भइसकेपछि तपाईहरुले यदि जिमेल आइडी, आफ्नो जिमेल आइडी रजिस्टर गर्ने वक्त राख्नु भएको छ भने तपाईलाई के आउँछ, मेल आउँछ। कम्पनीले तपाईलाई चाहिँ मेल गर्छ। त्यो फर्मेट मैले यहाँ तपाईलाई चाहिँ देखाउँदैछु कि कसरी मेल गर्छ भनेर। हेर्नुहोस् त, तपाईको जुन भेस्टिज आइडी छ, डिस्ट्रिब्युटर आइडी, त्यो पनि कम्पनीले यहाँ नै सो गरेको छ। तपाईले हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युटर आइडी यति भनेर एन्ड पासवर्ड भनेर पनि दिएको छ। तपाईले हेर्नुहोस् त, कम्पनीले पासवर्ड पनि तपाईलाई के गरेको छ, यता प्रोभाइड गराएको छ। अब यही भेस्टिज आइडी एन्ड पासवर्ड राखेर तपाईले के गर्ने, एपलाई चाहिँ खोलेर हेर्न सक्नुहुन्छ। म यहाँ तपाईलाई देखाइरहेको छु, हेर्नु होला है त। मैले अब के गर्छु, यहाँ चाहिँ डिस्ट्रिब्युटर आइडी चाहिँ राख्छु। मैले डिस्ट्रिब्युटर आइडी राखिसकेको छु, तपाईले देख्नु भएको होला। अब मैले चाहिँ पासवर्ड राख्न गइरहेको छु, हेर्नुहोला। मैले यहाँ पासवर्ड पनि राखिसकेको छु। तपाईले अघि जुन जिमेल आइडीमा देख्नुभएको थियो नि, त्यो पासवर्ड राखेर खोल्न पर्ने हुन्छ सुरुमा। यो खोलिसकेपछि अब तपाईले के गर्ने भन्दाखेरि लगइन गर्नुपर्छ। एप लगइन गर्नुहोस्। लगइन एज अ गेस्ट होइन है, लगइन मात्र गर्नुपर्छ, किन तपाईको आइडी अनि पासवर्ड तपाईले पाइसक्नु भएको छ। लगइन गर्नुहोस्। मैले यहाँ के गर्छु, लगइन गर्छु। तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले टच राख्न चाहनुहुन्छ कि नै, आफ्नो यदि मोबाइलमा चाहिँ सेन्सर रहेको छ, फिङ्गर प्रिन्ट भनेर तपाईले चाहिँ राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ राखेँ, हेर्न सक्नुहुन्छ तपाईले। ल, राखिसकेपछि के गर्यो, यहाँ मेरो आइडी चाहिँ खुल्यो। तपाईले यहाँ हेर्नुहोला। आइडी खुलिसकेपछि अब तपाईले के गर्न सकिन्छ भन्दाखेरि यहाँ सम्पूर्ण यहाँ भएका कुराहरू तपाईले चाहिँ स्टडी गर्न सक्नुहुन्छ। जस्तै my group पिबीमा गएर पिबीहरू हेर्ने कुराहरू भयो, तपाईको टिम हेर्ने कुरा भयो, my voucher भनेर भाउचर कति आएको छ, तपाईको मन्थली भाउचर कति आएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। माई भाउचरमा गएर तपाईहरूको त्यहाँ चाहिँ my training भयो। अनि तपाईले चाहिँ मेन कुरो त अझ प्रोडक्ट, हाम्रो नेपालमा अहिले कुन कुन प्रोडक्टहरू चाहिँ यहाँ राखेको छ एपमा त्यो पनि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ है त। जस्तै नेचुरल पर्सनल केयर भन्ने प्रोडक्ट छ, मेज ड्राइभ भन्ने छ। तपाईले आइटम बाई क्याटेगोरी वाइज तपाईले यहाँ प्रोडक्टहरू हेर्न सक्नुहुन्छ, त्यो पनि यो एपको थ्रुबाट। र यति मात्रै होइन, तपाईले अब के माथि मेनुमा क्लिक गर्नुहोस्। मैले मेनुमा क्लिक गरिसकेको छु। अब तपाईले यहाँबाट के आफ्नो जुन पासपोर्ट रहेको थियो नि अघि, त्यो पासपोर्ट त तपाईले के चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज पासपोर्टमा क्लिक गरिसकेपछि तपाईले के गर्न पर्ने हुन्छ, अब करेन्ट पासपोर्ट यानि कि तपाईको जुन जिमेलमा आएको थियो नि त्यो पासवर्ड यहाँ राख्नुहोस्। अनि तपाईले आफू अनुकूल नयाँ पासवर्ड चाहिँ राख्न सक्नुहुनेछ। Enter new password and confirm गर्नुहोस् त्यो न्यू पासवर्डलाई। अनि चेन्ज पासवर्ड गर्नुभयो भने तपाईँ अनुकूल के भयो, तपाईले आफ्नो पासवर्डलाई चाहिँ बनाउनु भयो। तपाईले यसरी आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। भन्दै अझै धेरै कुराहरू छन् यहाँ तपाईले जुन हेर्न पर्ने हुन्छ, त्यो तपाईहरू स्वयं आफै।
स्टडी गर्नुहोस्। मैले जस्ट तपाईँलाई के सिकाइदिएको भन्दाखेरि तपाईँको आफ्नो जुन यो छ नि के के छ यो एप मार्फत त्यो मात्रै सिकाएको हो। र तपाईँले चाहिँ के my group पिबीमा जानुभयो भने धेरै कुराहरू हेर्न मिल्छ तपाईँलाई। My group पिबीमा गएर धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ गेन गर्न सक्नुहुन्छ। तपाईँहरूको मासिक कति भएको छ पिबी, तपाईँको अब आउने पिबी कति छ, तपाईँको लेभलहरू कति छ, त्यो कुराहरू तपाईँले यो पिबी मार्फत चाहिँ जानकारी पाउन सक्नुहुन्छ। भन्दै अब तपाईँले आफ्नो नेटवर्क, तपाईँको आफ्नो टिमलाई पनि यहाँबाट हेर्न सक्नुहुन्छ। त्यो टिम हेर्नको लागि के गर्नुपर्छ, तपाईँले चाहिँ माई नेटवर्कमा गएपछि बल्ल तपाईँले हेर्नुपर्छ है। यहाँ my team भन्ने छ, यो माई टिममा क्लिक गर्नुहोस् अनि तपाईँले आफ्नो के टिमलाई चाहिँ हेर्न सक्नुहुनेछ, त्यो पनि यो प्लेटफर्मको मार्फत। भन्दै अझ अर्को कुरा त तपाईँहरूलाई के हुन्छ भन्दाखेरि आइडी पासवर्ड यदि तपाईँहरूलाई चाहिँ आएन अथवा आइडी पासवर्डहरू चाहिँ तपाईँलाई समस्या भयो भने तपाईँले कम्पनीले यस्तो प्लेटफर्म पनि बनाइदिएको छ, तपाईँलाई यति राम्रो सुविधा पनि दिएको छ कि कम्पनीले तपाईँलाई आफ्नो भाउचर अनि तपाईँलाई आफ्नो चाहिँ अर्निङ है, कम्पनीले तपाईँलाई आफ्नो भाउचर अनि तपाईँलाई आफ्नो अर्निङ चाहिँ के यो प्लेटफर्मबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यो मैले देखाउँदैछु तपाईँलाई। ल हेर्नु होला स्क्रिनमा, access your important information easily and swiftly. त्यसको लागि get your login password by typing के क्यापिटलमा एचएल टाइप गर्नुहोस्, त्यहाँ चाहिँ 1 स्पेस, त्यहाँपछि capital PW and send it to 31003मा send गर्नुभयो भने अझ केबाट सेन्ड गर्ने हो थाहा छ तपाईँलाई? सेन्ड चाहिँ तपाईँहरूले जुन नम्बर प्रोभाइड गराउनु भएको छ नि यहाँ केमा आइडी रेजिस्टर गर्दाखेरि जुन नम्बर दिनुभएको थियो त्यही आइडी रेजिस्टर गरेको नम्बरबाट तपाईँले म्यासेज गर्नुभयो भने तपाईँले आफ्नो पासवर्ड चाहिँ पाउन सक्नुहुन्छ भेस्टिजको एप खोल्नको लागि है त। नबिर्सिनु होला, capital HL space capital PW and send it to 31003। And तपाईँहरूलाई फेरि भाउचर, तपाईँको कतिको भाउचर आएको छ त यो महिनामा, कतिको यो हामीलाई चाहिँ कमाइ भयो भनेर सबै जान्न चाहनुहुन्छ भने त्यसको लागि के गर्नुपर्छ, तपाईँहरूले capital HL space capital VOC to send गर्ने हो 31003मा। तपाईँले जुन रजिस्टर गर्नुभएको थियो, नम्बर दिनुभएको थियो, त्यही नम्बरबाट यो गर्नुभयो भने तपाईँले म्यासेजको थ्रुबाट सबै कुराहरू चाहिँ जानकारी पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, नेपालमा पनि कति राम्रो सुविधा ल्याइसकेको छ। हेल्दी लिभिङ नेपाल भने पनि भयो, भेस्टिज भने पनि भयो। भन्दै म अब तपाईँलाई के गर्छु त भन्दाखेरि अब अर्को एप पनि रहेको छ हाम्रो। यदि तपाईँलाई अर्को एपको बारेमा म सानो जानकारी गराउँछु। तपाईँहरूलाई भेस्टिज अनलाइन सपिङ एप मात्र नभएर अर्को भेस्टिज बेस्ट डिल भन्ने एप छ। यो एपको बारेमा पनि तपाईँले के धेरै कुराहरू चाहिँ जानकारी पाउन सक्नुहुन्छ यहाँबाट। जस्तै तपाईँले अघिकै सेम प्रोसेसबाट त्यही आइडी राख्नुहोस् अनि पासवर्ड चाहिँ तपाईँले चेन्ज गर्नुभएको छ भने चेन्ज गरेको पासवर्ड, नत्र जुन जिमेलमा आएको थियो नि त्यो पासवर्ड राख्नुभयो भने के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ सेम अघिकै पासवर्ड राखेर मैले के गरिसकेको छु, अब आइडी भेस्टिज बेस्ट डिल पनि मैले लगइन गरेर तपाईँहरूलाई चाहिँ देखाउँदैछु। तपाईँले पनि खोल्न सक्नुहुनेछ, त्यो पनि पासवर्डको मार्फत है त। मैले लगइन गरेर हेर्नु होला, लगइन हुँदैछ। अब यहाँ हामीलाई चाहिँ के लोकेसन कोड हान्न पर्ने हुन्छ, तपाईँले जे हाने पनि हुन्छ, जस्तै कहाँको हुनु पऱ्यो 110001, तपाईँले सेम पिनकोड हानेर यो आइडी चाहिँ खोल्न सक्नुहुन्छ। मैले यति हाने, तपाईँले पनि हेर्न सक्नुहुन्छ। यो राखेर चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ। इन्टर पिनकोड भइसकेपछि अब के भयो, कन्फर्म गरिदिन्छु मैले। ल के भयो, खुलिसक्यो हेर्नुहोस् त। कम्पनीको बारेमा हेर्नुहोस्, तपाईँले यहाँबाट चाहिँ धेरै क्याटेगोरीका छन्। यो चाहिँ इन्डियाको एप हो, हामीले पनि युज गर्न मिल्छ। इन्डियामा चाहिँ धेरै कुराहरू चाहिँ पाउने गर्छ। अहिले हामी उहाँ चाहिँ एपको थ्रुबाट नै पर्चेजिङहरू चाहिँ हुने गर्छ। त्यो सिस्टम अहिले हाल नेपालमा लन्च भएको छैन, तर आउने दिनमा चाहिँ चाँडै लन्च हुनेछ भन्दै तपाईँले यहाँबाट धेरै कुराहरू जस्तै प्रोडक्टका कुराहरू हुन्छन्, भाउचर कोडहरू हुन्छ, कुन कुन कम्पनी कुन कुन ब्रान्डहरूसँग टाइप छ त लगाएर नि त ग्रेट ठुला ठुला ब्रान्डका चाहिँ प्रोडक्टहरूसँग यो टाइअप भइसकेको छ। डाबर, फिलिप्स हैन, मदर डायरी, राजधानी, स्यामसुङ, टाटा हैन त लगायतका थुप्रै ठुला ठुला ब्रान्डहरूसँग कम्पनी टाइप भइसकेको छ। तपाईँले यहाँबाट सबै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ भेस्टिज बेस्ट डिलको मार्फत भन्दै तपाईँले यहाँ सेम प्रोसेसबाट नै तपाईँले होममा गएर पनि धेरै कुराहरू स्टडी गर्न सक्नुहुन्छ भेस्टिज बेस्ट डिलको मार्फत भन्दै तपाईँलाई म यसको बारेमा स्वयं तपाईँहरू आफै चाहिँ हेर्नुहोला, धेरै स्टडी गर्नुहोला। मैले जस्ट तपाईँलाई एपको बारेमा मात्रै बुझाउन खोजेको, किनभने धेरैजनालाई चाहिँ एप छ, एप चाहिँ कसरी युज गर्नुपर्छ भन्ने कुराहरू थाहा छैन। त्यही भएर मैले चाहिँ तपाईँलाई एप युज गर्नुहोस् र तपाईँहरूको आफ्नो बिजनेसलाई अहिले भन्दा पनि डोपर बनाउनुहोस्, तपाईँको आफ्नो टिमलाई जानकारी गराउनुहोस् भन्ने हिसाबले चाहिँ मैले यसको एप चाहिँ बनाएको। आशा गर्दछु तपाईँले धेरै कुरा बुझ्नुभयो एप सम्बन्धी। अझ तपाईँलाई कस्तो लाग्यो त यसको बारेमा समग्रमा तपाईँले चाहिँ कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै तपाईँहरू जसले पनि यो भिडियो हेर्नुभयो तपाईँले आफ्नो टिमलाई पनि सेयर गर्नुहोस् र आफ्नो बिजनेस अथवा आफ्नो टिमलाई चाहिँ क्लियर पार्नुहोस् र आफ्नो बिजनेसलाई चाहिँ डबल गराउनुहोस्, बढाउनुहोस् भन्दै तल बेल आइकन दबाएर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै